चैत 15 गते तीनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ। र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो, स्वयं सुरेशको परिवारले पनि हामीलाई चाहिँ नि भनि नै राख्नु भएको छ। र म आफैले उहाँहरूलाई यो पछिल्लो समय त म आफैले उहाँहरूलाई बोलाएँ, के गर्न सकिन्छ भनिसके पछाडि अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो। र सुजन बहिनीको चाहना अनुसार नै, परिवारको चाहना अनुसार नै यहाँबाट सुरुवात गरौँ भनेपछि हाम्रो मन्त्रालयको टिमले उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको र उहाँको चाहना अनुसार यसले थोरै भए पनि अलिकति पनि राहत दिन सक्छ कि भन्ने मात्रै कुरा हो। तर यसबाट चाहिँ कम्तीमा सुजन बहिनीलाई चाहिँ एउटा जागिरको सुरुवात हुन्छ र यो जागिर रिन्यू हुँदै जान्छ, नवीकरण हुँदै जान्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु।